कमरेड प्रचण्डको म सम्पूर्ण आदरणीय जनसमुदायलाई निर्धारित समयमा सक्नेछौँ र सम्पूर्ण आदरणीय।
अगाडि गयौँ, तपाईहरुले सुन्नु भएकै होला। मैले तेस्रो पटक प्रधानमन्त्रीको जिम्मेवारी लिएपछि राम्रो काम गर्ने, नराम्रो गर्दै नगर्ने, जति दिन बस्न सकिन्छ त्यति दिनसम्म राम्रो गर्दा गर्दै यदि प्रतिक्रियावादीहरूले सङ्ख्याको बलमा हटाए भने केही कुरा छैन, तर जनताले साथ दिनेछन् भन्ने सङ्कल्पको साथ मैले प्रधानमन्त्रीको कुर्सीमा बसेको थिएँ। यो पटक 18-19 महिना सुशासन र सामाजिक न्याय, आर्थिक विकासको निम्ति सम्पूर्ण रूपले समर्पित भएर सीमाहरू थिए, अप्ठ्याराहरू थिए, तपाईहरुले बुझ्नु भएकै छ। ती सीमा र अप्ठ्याराका बावजुद पनि नेपालको इतिहासमा केही रेकर्डहरू बने। सुशासन, भ्रष्टाचारका विरुद्ध, चाहे त्यो नक्कली भुटानी शरणार्थीको इस्यु होस् या भूमाफियाहरूले राज्यको जमिन व्यक्तिको नाममा लैजाने ललिता निवास या बाँसबारी या अन्य, र यही पनि गिरीबन्धु टी स्टेटको विषय पनि निकै गम्भीर ढङ्गले उठ्दै गयो। आज संयोग भनौँ, यी विषयका फाइल खुल्दै थिए, अगाडि बढ्दै थिए। जब नक्कली भुटानी शरणार्थीसँग सम्बन्धित अभियुक्तहरू जो फरार थिए, ती फरार अभियुक्तहरू गिरफ्तार गरिएपछि र गिरीबन्धु टी स्टेटको बारेमा अदालत समेतको फैसलाका आधारमा अगाडि बढ्ने जमर्को गर्दा गर्दै खतराको घन्टी मैले भनेको छु, सुई चाहिँ अब बुढा नीलकण्ठ र बालकोटतिर सिधै सुझियो। दुईजनालाई मात्रै गिरफ्तार गर्दा अन्तिममा सिधै त्यसको तार जोडियो बालकोट र बुढा नीलकण्ठतिर र रातारात षड्यन्त्रमूलक ढङ्गले संसारमा सामान्य रूपमा हुँदै नहुने प्रतिनिधि सभाको संसदको पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाउने सामान्य त हुँदैन। तपाई हामीले के इन्डियामा कङ्ग्रेस आएर बीजेपी मिलेर सरकार बनाउन पहल गरेको अहिलेसम्म कहिल्यै सुनेका छौँ त? या अमेरिकामा लिबरल डेमोक्रेट या कन्जर्भेटिभहरू मिलेर सरकार बनाउन लागेको हामीले कहिल्यै सुनेका छौँ त? भन्दा त्यही भय, डर र आतङ्कका कारणले हुँदै नहुने चाहिँ समीकरण यहाँ भयो। आज म यस अर्थमा पनि खुसी छु, झापाको यो बिर्ता मोडमा नै आएर गिरीबन्धु टी स्टेटको 51 बिघावाला जमिनमा म टेक्न पुगेँ। बिर्ता मोडको बस पार्कमा त्यहाँका निवासीहरू 551 घरधुरीको प्रतिनिधित्व गर्दै मलाई ज्ञापन पत्र दिइएको छ। मैले त्यो ज्ञापन पत्र बुझेको छु। मैले त्यति बेला भने मलाई थाहा छ गिरीबन्धु टी स्टेट केही दिन अगाडिसम्म एमाले काङ्ग्रेसलाई यो गिरीबन्धुको जमिन खायो भनेर केपी ओलीले बोलेको तपाई हामी सबैले सुनेका छौँ। हामीले होइन, खाएको एमाले हो भनेर काङ्ग्रेसले भनेको पनि हामीले सुनेकै हो। अहिले ती दुईटै एकले अर्कालाई भ्रष्ट भनेर आरोपित गर्नेहरू एक ठाउँमा उभिएका छन्। के को निम्ति? भ्रष्टाचारीहरूलाई बचाउनको निम्ति, अरू कुनै उद्देश्य छैन, देशलाई केही गरौँ भन्ने उद्देश्य छैन। त्यसकारण मैले आजको दिनलाई एउटा महत्त्वपूर्ण दिन ठानेको छु। बिर्ता मोडमा तपाईहरुसँग कुरा गर्दै गर्दा र यो पार्टी प्रवेशमा सयौं सयौंको सङ्ख्यामा तपाईहरु काङ्ग्रेस र एमाले र अन्य पार्टी परित्याग गरेर माओवादीसँग जोडिन आउँदै गर्दा अझ एउटा इतिहास बोकेको एउटा सङ्घर्षशील योद्धाको रूपमा बौद्धिक व्यक्तित्व समेतको नेतृत्वमा तपाईहरु आउँदा मैले के देखेको छु भने झापा हिजो पनि विद्रोहको प्रतीक थियो, आज पनि विद्रोहको प्रतीक छ, भोलि पनि विद्रोहको प्रतीक हुन्छ। यहाँ प्रतिक्रान्तिकारी दलालहरूलाई झापाले कुनै छुट दिने छैन। जो क्रान्ति र जनताको पक्षमा, विद्रोहको पक्षमा उभिन्छन्, जनता त्यसैको साथमा हुनेछन्।
यो संकेत आज देखियो। मैले आज यो प्रष्ट संकेत देखेँ र म झापाको यो भूमि बिर्तामोड, जहाँ मैले 64को निर्वाचनमा जनताको महासागर देखेपछि अब हामीले चुनाव जित्यौँ भन्ने कन्फिडेन्ट पैदा भएको थियो। अब आजको दिनदेखि मलाई के लागेको छ भने फेरि एकचोटि 84मा माओवादी पार्टी 64 भन्दा माथि जानेछ। त्यो मर्निङ सोज the day, बिहानले दिउँसो देखाउँछ भने जस्तै यहाँबाट त्यो देखिएको छ। र म देशभरि पनि घुम्दा अरू त सरकारबाट बाहिर जाँदा मानिस अलिकति बढी निराश, अलि बढी चिन्तित, पीडित हुने गर्छन्। सरकारमा जानेहरू चाहिँ बडो जितेको जस्तो, चाहिँ जिताहार जस्तो, बडो चाहिँ चारैतिर चाहिँ दायाँ बायाँ नहेरिकन हिँड्ने जस्ता हुन्छन्। तर यो पटक नेपालमा विचित्र भयो। हाम्रो पार्टी सरकारबाट बाहिर जाँदा सिंह जस्तो गर्जेर निक्लियो, आत्मविश्वासको साथ निक्लियो, जनतासँग जोडिने अपिल गर्दै निक्लियो। प्रतिक्रियावादीहरूले आफ्नो षड्यन्त्रको तागत देखाए, अब जनताले आफ्नो एकताको तागत देखाउनै पर्छ भनेर अपिल गर्दै निक्लियो। सरकारमा जानेहरू थरथर काम्दै गएका छन्। तपाईँहरूले हेर्नु भएको छ नि, उनको सातो गइराखेको छ। यस्तो कमै हुन्छ। सुरुमा त दुई तिहाईले हामीले जे पनि गर्न सक्छौँ जस्तो गरेर संविधान संशोधन अरे के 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 भन्ने कुरा पनि दियो। मैले यहीँ पूर्वाञ्चलमै विराटनगरबाट आएर थोरै मात्रै भनेको थिएँ। त्यो बेला भर्खर बङ्गलादेशको राजनीतिक घटनाक्रम अगाडि आउँदै थियो। मैले विराटनगरमा पत्रकारहरूसँग भने, अहिले जुन ढङ्गले सरकार बनेको छ, संविधान संशोधन गर्ने र प्रतिक्रान्तितिर देशलाई लैजाने, प्रतिगमनतिर लैजाने जालसाजी भएको छ, तपाईँहरूले बङ्गलादेशतिर हेरे पुग्छ। बङ्गलादेशमा त एउटै पार्टीको दुई तिहाई थियो, 6-7 महिना अगाडि मात्रै निर्वाचन भएर।
हार्दिक अनुरोध गर्दछु। उहाँ युवा व्यवसायी हुनुहुन्छ। यो बटाकी दिनको निम्ति अनुरोध गर्दछु। नेपाली हल्दीबारी स्वतन्त्र सांसद बस्ने स्वयंसेवक साथीहरूले यताबाट प्रवेश गराइदिनु, यताबाट उहाँहरूको बहिर्गमन हुन्छ, यताबाट प्रवेश हुनेछ।